धन्यवाद छ, ल हस्, धन्यवाद, ल हुन्छ, हस्, ल खुसी लाग्यो।
उहाँलाई फुलमाला लगाएर स्वागत गरिएको छ।
चैत मास चैतेहरूले वनैभरि आगो लाए। चैत मास चैतेहरूले वनैभरि आगो लाए। धरनीले खाने पानी कोठी धरन जाने पानी।
यसैले बनाउने हो क्या देश चाहिँ। ल यो यसैले बनाउने हो है देश चाहिँ।
धन्यवाद। ताली खोइ त।
ल देश बनाउने मेसिन।
हाम्रा श्रम पिताले देश बनाउने मिसिन
संस्कृतिलाई विश्व सामु चिनाम, किराँत धर्म संस्कृतिलाई विश्व सामु चिनाम, ऐतिहासिक धरान सहर बनाउनु छ तीर्थधाम। मेयर साहब, रामधुनी र इटहरी बरा क्षेत्र टाढैबाट, रामधुनी र इटहरी।
बुझ्नु हुँदैन है। अब बरा क्षेत्रको बजेट छ, बजेट भन्नुको मतलब चाहिँ म यति चाहिँ यहाँबाट के अरे उठाउँछु, यति कर उठाउँछु र यो यो विकास गर्छु भन्ने योजना हो क्या। त्यो लिने र दिने योजनालाई चाहिँ बजेट भन्छ। तर हाम्रो आर्थिक मन्दीको कारणले होइन, हाम्रो तपाईँको प्रति व्यक्ति आय एकदम न्यून भएको कारणले, व्यवसाय एकदम धराशयी भएको कारणले विभिन्न
ज्यूको आगमन भएको छ। उहाँलाई स्वागत गरिदिन म हाम्रा भाइ बहिनीहरूलाई फुलगुच्छा दिएर अनुरोध गर्न चाहन्छु।
ए त्यताबाट रहेछ।
उहाँलाई ताली पड्काएर स्वागत गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु।
खुसी लाग्यो, खुसी लाग्यो। ल ए त्यहाँ रहेछ। त्यतिकै ल ल ल ल ल नानीहरूको ल खुसी लाग्यो।
हाम्रा श्रम पिता हर्क साम्पाङज्यू आइसक्नु भएको छ र हामीलाई समय पनि अलिक थोरै भएको कारणले छोटो मिठो गर्न हामी गइरहेका छौँ। आज यस बरा क्षेत्र सचेत समूहको आज चैत्र 15 गते बरा क्षेत्र सचेत समूह विधिगत रूपमा श्रम अभियान गरेको एक वर्ष पुरा भएको छ। यस बीचमा हामी यस बरा क्षेत्र सचेत समूहले
ल हस्, धन्यवाद छ, ल हस्, धन्यवाद, ल हुन्छ, हस्, ल खुसी लाग्यो।
उहाँलाई फुलमाला लगाएर स्वागत गरिएको छ। आज हामीले यस बरा क्षेत्र सचेत समूहले एक वर्ष पुरा गरेर हामी अगाडि बढिरहेका छौँ र यहाँ बरा क्षेत्रवासीले हामीलाई आजसम्म सक्दो सहयोग गरिराख्नु भएको छ र सहयोग गरिरहनुहुन्छ भन्ने हामी यस बरा क्षेत्र सचेत समूह आशा राख्दछौँ। र कुनै पनि कार्यक्रम गर्नुपर्दा अलिकति विधिगत रूपमै कार्यक्रम गर्नुपर्ने भएकोले गर्दा यस बरा क्षेत्र सचेत समूहका अध्यक्ष श्री सूर्यबहादुर बस्नेत भुइँकविज्यूलाई यस कार्यक्रमको अध्यक्षता गरिदिनु हुन म हार्दिक अनुरोध गर्दछु। यसै गरी आजका प्रमुख अतिथि हर्क साम्पाङज्यू अथवा धरान उपमहानगरपालिकाका मेयर साहबलाई पनि प्रमुख अतिथिको आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्दछु। यसै गरी सम्पूर्ण पत्रकार मित्रज्यूहरूलाई पनि यथास्थानमै आसन ग्रहण गरिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यहाँ उपस्थित हुनुहुने सम्पूर्ण बरा क्षेत्रवासी, बुद्धिजीवी, विभिन्न तह र तब्कामा रहनुहुने सम्पूर्ण महानुभावहरूलाई यथास्थानमै आसन ग्रहण गरिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु। धरानबाट आउनुहुने सम्पूर्ण महानुभावहरूलाई म यथास्थानमै आसन ग्रहण गरिदिन हुन हार्दिक अनुरोध गर्न चाहन्छु। र यस कार्यक्रमलाई स्वागत मन्तव्य गरिदिनु हुन म यसै बराह क्षेत्र सचेत समूहका अध्यक्ष श्री सूर्यबहादुर बस्नेतज्यूलाई हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र। आज यतिखेर मलाई सपना जस्तो लागिरहेछ। मैले त सोचेको पनि थिइनँ, अलि अगाडि थाहा पाएको भएदेखि समुद्र सरले फोन गर्नु भएको भएदेखि म कालन्जर चोकमा एउटा राम्रो कार्यक्रम गर्ने थिएँ। त्यही पनि ठिकै छ, यस्तै भयो, फेरि फेरि पनि समय आउँछ। यस कार्यक्रमका प्रमुख अतिथि हाम्रा गणतन्त्रका श्रमका पिता हर्क साम्पाङज्यू, सम्पूर्ण पत्रकार बन्धुहरू लगायत सम्पूर्ण उपस्थित महानुभावहरू, आज चैत 15 गते हामीले श्रमका पिता हर्क साम्पाङज्यूबाट काम सिकेर विगत एक वर्ष अगाडि विधिवत रूपमा हामीले बाहुन वाक्यबाट श्रम अभियान गरेको दिन हो। यो उपलक्ष्यमा सम्पूर्ण श्रमदाताहरूलाई म सम्झन चाहन्छु। विशेष गरेर उहाँ बस्नुहुने हाम्रा सही साहब कालिदास रेग्मीज्यू उहाँ हुनुहुन्छ। उहाँले नि मलाई के भन्नुभएको थियो भने, सूर्य भाइ कति हर्क साम्पाङलाई सघाउनुहुन्छ, दुई चारचोटि कालिदास रेग्मी, त्यही भएर म बेला बेला श्रमका कमान्डर भन्छु उहाँलाई। उहाँलाई धेरै धेरै धन्यवाद, उहाँ लगायत सबैलाई धन्यवाद। हामीले धरानबाट धेरै कुरा सिकेका छौँ, धेरै कुरा सिकेका छौँ, धेरै काम पनि गऱ्यौँ। 40औँ वर्ष अगाडिको टुकुचा खोला भन्छौँ, कालान्जर बजारभित्रको खोला हामीले सफा गऱ्यौँ। सफा मात्रै भएन, अव्यवस्थित सहरलाई पनि, अव्यवस्थित टहराहरूलाई पनि हामीले भत्कायौँ। 11वटा टहरा भत्काइयो, तर दुःखको कुरो गरिबका साना टहरा चाहिँ भत्काइयो, अलि हुने खानेका अलिक पक्का पक्का घर आउँदै गएपछि छ्याप्पै बन्द भयो। फेरि हाम्रो मेयर साहब सुतिराख्नु भएको छ, मङ्सिरमा काम गर्छु भन्नुहुन्थ्यो, अहिलेसम्म खै उठ्नु भएको छैन क्या हो। उहाँलाई म यसै मार्फत पनि भन्न चाहन्छु, चाँडोभन्दा चाँडो कि त हात नहाल्नु, हात हालिसकेपछि त्यो काम फत्ते गरेर मात्रै छाड्नु होला। उहाँलाई विनम्र अनुरोध गर्दै हामीले त्यसदेखि बाहेक हामीले सरसफाइ अभियान त चलायौँ नै, अहिले त बाटो बनाउनेमा व्यस्त छौँ हामी। र अब बाटो 1 किलोमिटर बाटो हामीले बनाइसक्यौँ। अब हाम्रो एउटा ठुटे चोक भन्ने छ मेयर साहब, त्यो ठुटे चोकबाट कालान्जरसम्म पोखरी टोल र गुम्बा लाइन बचाउ अभियान, बाढी यति ठुलो बाढी आउँछ, त्यहाँ त बस्तीमा चाहिँ नाउ चलाउनु पर्ने अवस्था आउँछ। हामी त्यो अभियानमा सोमबारदेखि जान्छौँ। यसै गरेर हामीले अर्को एउटा नौलो कार्यक्रम पनि गरेका छौँ, स्कुल अवलोकन कार्यक्रम, त्यसै गरेर वन समिति अवलोकन कार्यक्रम, विकृति विरुद्ध वनक्षेत्रवासी समृद्ध पार्नेछौँ भ्रष्टाचार मासी भन्ने हाम्रो अभियान पनि छ। यो सबै कुराको then हाम्रो हर्क साम्पाङजी हुनुहुन्छ। मैले धेरै बोल्न चाहिनँ, उहाँबाट हामीले धेरै कुरा सिक्नु पनि छ र हामीले मात्रै नभएर सम्पूर्ण 753 पालिकाले सिक्न आवश्यक छ, नत्र भने हामी नेपालीको खैरत छैन। अब हामी आफै जुट्नुपर्छ, जनप्रतिनिधिका आँखा खोलिदिनुपर्छ, जनता जाग्नुपर्छ, विकास हाम्रै पालामा सम्भव छ। मैले धेरै बोलिनँ, मलाई स्वागत मन्तव्य गरिदिन भनेको थियो होला, भन्नुभएको थियो होला उद्घोष मित्रले। सम्पूर्ण धरानबाट उपस्थित हुनुभएका मेयर साहब लगायत सम्पूर्णलाई स्वागत गर्न चाहन्छु। धन्यवाद।
धन्यवाद। हाम्रा यस बराह क्षेत्र सचेत समूहका अध्यक्ष भुइँ कविज्यूले स्वागत मन्तव्य राखिसक्नु भएको छ र म यहाँ हाम्रा साना भाइ बहिनीहरूले एउटा धरानबाट आउनुभएका मेयर साहेब श्रम पिता ज्यूहरूलाई एउटा सानो नृत्य गरेर स्वागत गर्ने भनेकोले नृत्यको लागि अगाडि आइदिनु हुन म हार्दिक अनुरोध गर्दछु।
बिचमा खाली गरिदिनु।
खै त साउन्ड।
उनीहरूले छोटो मिठो नृत्य बन्द गर नानी। भुइँकवि सूर्य बस्नेतको हो र उहाँकै छोरी सजिना बस्नेतले एउटा छोटो कविता भन्ने रहर गरेको हुनाले म छोटो कविता सविता बस्नेतलाई भनिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
मेरो नाम सजना बस्नेत। आज म हजुरहरूको सामु एउटा छोटो कविता भनिने गीत भए नि गाउन गइरहेको छु। चैत मास चैतेहरूले वनैभरि आगो लाए, चैत मास चैतेहरूले वनैभरि आगो लाए। धरनीले खाने पानी कठै, धरान जाने पानीको पाइप काकी काकीले जलाए कठै। चैत मास चैतेहरूले वनैभरि आगो लाए। कुली मेयर कुद्दै कुद्दै जङ्गल पुगेका, स्थानीयवासीहरू घरमै लुकेका। पार्टीहरूका साथीहरूले कुरै खाएनन्, वनको बाँदर भुल्लाहरूले पत्तै पाएनन्, कठै पत्तै पाएनन्। हाम्रो घाँटी काटो बरु नगरिदेऊ क्षति अरू, हाम्रो घाँटी काटो बरु नगरिदेऊ क्षति अरू। हर्क साम्पाङ हटाउ बरु धेरै दुःख नदेऊ अरू, हर्क साम्पाङ हटाउ बरु धेरै दुःख नदेऊ अरू। Thank you.
धन्यवाद। उहाँले गइरहेको छु। यसै बडा क्षेत्र सचेत समूहका हाम्रा एकजना सम्झना हमालज्यूलाई छोटो मन्तव्य अथवा जिज्ञासा केही छ भने यहाँ राखिदिनु हुन म हार्दिक अनुरोध गर्न चाहन्छु। ए सुषमा हमालज्यूलाई, सरी, सुषमा हमालज्यूलाई यहाँ छोटो मन्तव्य राखिदिन म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद उद्घोषक मित्र, यहाँ उपस्थित हुनुभएका सम्पूर्ण पत्रकार मित्रहरू, यसै गरी विशिष्ट अतिथि धरानको मेयर हर्क साम्पाङज्यूलाई धेरै धेरै स्वागत अनि धन्यवाद छ। म बडा क्षेत्र सचेत समूहको एउटा सदस्य। हामी प्रत्येक हप्ताको सोमबार आदरणीय दाजु हाम्रो बडा क्षेत्र समूहको सचेत समूहको अध्यक्ष सूर्यबहादुर बस्नेत दाईलाई धेरै नभए पनि यसो आधी घन्टा एक घन्टा सघाउँदै आइरहेको छौँ होइन। अब घरयासी कामहरू हुन्छ बिहानको समयमा, त्यही पनि फुर्सद निकालेर यसो आधी घन्टा एक घन्टा सघाउँदै आइरहेको क्रममा एकदमै राम्रो काम गरिराख्नु भएको छ दाइले। उहाँ धरानतिर गएर पनि कहिलेकाहीँ सरसफाइ अभियानमा आदरणीय मेयरज्यूको श्रमदान अभियानमा सघाइरहेको देखिरहेको छु होइन, हेरिरहेको छु। तर आदरणीय हर्क साम्पाङ सरलाई अहिलेसम्म भेट्न पाएको थिइनँ, खुसी लागेको छ है। हाम्रो बारा क्षेत्र सचेत समूहको तर्फबाट मैले एउटा केही जिज्ञासा, केही प्रश्नहरू गर्न चाहे। यसरी हामी यहाँदेखि धरान जाने क्रममा हामी धरान क्याम्पमा जहिले हस्पिटलहरू जाने गर्छौँ। आमा बुवालाई लाने क्रममा हाम्रो यता बारा क्षेत्रको सम्म चाहिँ बाटो पिच छ होइन सर, त्यसपछि बाँकी रह्यो उता चाहिँ कच्ची छ होइन, धुलो धुवा उड्छ अनि बाटो बाटोमा बिचबिचमा बोट बिरुवाहरू ठुलो ठुलो रुखहरू छ। त्यहाँ बिचदेखि चाहिँ टक्क धरानसँग त्यस्तै पिच भएदेखि कति राम्रो हुन्थ्यो भन्ने मेरो जिज्ञासा रहेको छ। हस् त, धन्यवाद।
धन्यवाद। हाम्रा सुषमा हमालज्यूले जिज्ञासा राखेर जानुभएको छ। उहाँले साँच्चै नै राम्रै जिज्ञासा राख्नुभएछ। मलाई पनि हाम्रा यस श्रम पिता हर्क साम्पाङज्यू मेयर साहेबले उहाँको जिज्ञासालाई अलिकति प्रस्ट्याइदिनुहुन्छ भन्ने आशा राखेको छु। र यसै गरी अरूहरूले पनि यहाँ मलाई अलिकति छोटो केही गुनासाहरू भनिदिनु भनेको हुनाले म आफै पनि अलिकति भन्न गइरहेको छु। अलिकति यहाँबाट जाँदाखेरि क्याम्पमा अलिकति व्यवस्थित भइसकेको छैन, पहिले हाम्रा हर्क साम्पाङलाई गलत्याएर निकालेको ठाउँ आज उहाँ त कुर्सीमा हुनुहुन्छ र त्यसलाई पनि अलिकति सहज वातावरण गरिदिनुहुन्छ कि भनेर मलाई जिज्ञासा उहाँ यहाँ बराक्षेत्रवासीले भनेको हुनाले मैले आफैले जिज्ञासा पोखिदिएँ। यसको बारेमा पनि एक दुई शब्द बोलिदिनुहुन्छ होला जस्तो मलाई लागिरहेको छ। र अब म कार्यक्रम अन्तिम अन्तिम चरणमा गइसकेको छु र कार्यक्रमका यस बराक्षेत्र सचेत समूहलाई भेट्न आउनुहुने मेयर साहेब अथवा श्रमपिता हर्क साम्पाङज्यू प्रमुख अतिथिको रूपमा हुनुभएको छ र उहाँलाई प्रमुख अतिथिको रूपबाट केही यहाँ मन्तव्य राखिदिनु र म हार्दिक अनुरोध गर्न चाहन्छु।
धन्यवाद छ यो कार्यक्रम उद्घोषकज्यूलाई। यो छोटो समयमा राम्रो खालको छोटो मिठो कार्यक्रम भइराखेको छ। कार्यक्रमका अध्यक्ष र यस सचेत समूहका अध्यक्ष सूर्यजी, समूहमा रहनुहुने पदाधिकारी, सदस्य, साथै टोल छिमेकबाट भेला हुनुभएका सम्पूर्ण मैले मान्नुपर्ने आमा बुवा, दाजुभाइ तथा दिदीबहिनीहरू, मसिना नानीहरू, पत्रकार साथीहरू पनि आउनु भएको छ। उहाँहरूलाई पनि सबैजनालाई एकमुष्ट नमस्कार गर्न चाहन्छु। खुसी लाग्यो, अत्यन्तै खुसी लाग्यो यहाँहरूले चाहिँ नि यो छोटो समयमा भए पनि मालाहरू भएछ, एउटा नृत्य देखाउनु भयो, धेरै ठुलो स्वागत गरेको मलाई लागेको छ। म चाहिँ कस्तो मान्छे भन्दाखेरि खासै मलाई त्यत्रो तडक भडक ठुल्ठुलो मञ्च यस्तोहरू खास मन पर्दैन। भुइँमै बसेको मान्छे, माटोमा ढुङ्गामाथि बस्नु, ढुङ्गामा उभिएर भाषण गर्नु, यस्तै कुराहरूमा म चाहिँ मन पराउँछु है। ठुल्ठुलो भव्य 1 करोडको स्टेजहरूभन्दा यस्तै खालको कार्यक्रमहरू चाहिँ मलाई मनपर्छ र त्यो अर्थमा पनि आजको यो कार्यक्रम होइन मलाई चाहिँ एकदम राम्रो लागिरहेको अवस्था छ। अब म यहाँ आज आउनु कारण चाहिँ अब हाम्रो सूर्यजी र उहाँको नेतृत्वमा तपाईँहरूले श्रम गरिराख्नु भएको यहाँनिर चाहिँ नि 1 वर्ष पुरा भयो भन्ने जानकारी मलाई प्राप्त भयो। चुनाव जितेको 3 दिन पछाडिदेखि खोलाखोलीदेखि लिएर हरेक कुरा जहाँ जेको समस्या छ त्यो समस्या समाधान गर्नको लागि कोसिस गर्नुपर्छ। अब यहाँनिर के को समस्या छ त्यो समस्या धरानमा भएको समस्यासँग नमिल्न सक्छ। धरानमा चाहिँ खानेपानीको समस्या छ, त्यसले गर्दाखेरि त्यसको लागि जितेको 3 दिन पछाडिदेखि श्रम गर्न थालेको मान्छे हो म। र अहिलेसम्म आउँदाखेरि अब लगभग 2 वर्ष भयो म निर्वाचित हुँदै गरेको, यो वैशाखमा त्यति हुन्छ र 23 महिना लगभग भइरहँदाखेरि पनि हामी श्रम गरि नै रहेका छौँ र त्यो श्रम चाहिँ धेरै लामो समयसम्म गरिसकेपछि एउटा संस्कृतिको रूपमा विकसित हुँदो रहेछ र अहिले हामी श्रम संस्कृतिको कुरा गरिरहन्छौँ धरानमा र यहाँहरूले पनि यहाँ सुरु गरेको कुराले चाहिँ म अत्यन्तै खुसी भएँ र त्यो हो खास कारण यहाँहरूलाई मैले आज भेट्न आउनुको होइन। आफ्नो गाउँठाउँ आफैले बनाउनुपर्छ, काम सानो हुँदैन। म धरान उपमहानगरपालिकाको प्रमुख हुँ, तर प्रत्येक बिहिबारलाई हामीले सफाबार भन्छौँ। अहिले चाहिँ हाम्रो कस्तो छ भने क्यालेन्डरलाई पनि हामीले चेन्ज गर्दैछौँ। आइतबार, सोमबार, मङ्गलबारलाई हामीले जनमतबार भन्छौँ, अनि बुधबार, अनि सफाबार आउँछ, अनि सुधारबार आउँछ, अनि श्रमबार आउँछ। आइतबार, सोमबार जनमतबार, बुधबार सफाबार, सुधारबार र श्रमबार आउँछ। आइतबार, सोमबार र बुधबारलाई चाहिँ चेन्ज गर्न सकेका छैनौँ, त्यसमा पनि एउटा एउटा अभियान बिस्तारै म सोच्दैछु। र आज तपाईँको चाहिँ नि सफाबार पनि हो। आज पनि माथि मैले फोहोर टिपेर आएको, बिहानै फोहोर है। त्यसले गर्दा एउटा प्रमुख जस्तो मान्छेले किन फोहोर टिपिनु पर्ने भन्दाखेरि मैले के बुझेको छु भन्दा काम भनेको सानो हुँदैन। गोबर सोर्ने पनि कामै हो, फोहोर टिप्ने पनि कामै हो, घुम्ने कुर्सीमा सिसाको अफिसमा बसेर गर्ने पनि कामै हो, विद्यालय विश्वविद्यालयमा गर्ने काम पनि कामै हो, अड्डा अदालत र मन्त्रालयमा गर्ने काम पनि कामै हो। कुनै पनि काम ठुलो र सानो हुँदैन, कामको महत्त्व आफ्नो आफ्नो ठाउँमा उत्तिकै महत्त्वपूर्ण हुन्छ। त्यसले गर्दाखेरि कामलाई अत्यन्तै माया गर्ने मान्छे म। हाम्रो सूर्यजी र उहाँको टिमले तपाईँहरूले चाहिँ एक खालको श्रमदान गरिराख्नु भएको छ। अहिले बाटो बनाउने, नाला खन्दै हुनुहुन्छ भन्ने मैले देखेको छु है। त्यो देख्दाखेरि अत्यन्त खुसी लागेको छ र यहाँहरूलाई पनि म हार्दिक बधाई दिन चाहन्छु र शुभकामना पनि दिन चाहन्छु। अझ ठुल्ठुलो कामहरू यहाँहरूले मिलेर गर्न सक्नुहोस्, म त्यो भन्न चाहन्छु। र श्रम नगरिकन चाहिँ देश बन्दैन। हरेक कुरा हाम्रो श्रमसँग जोडिएको छ। जति नै ठुलो कुरा गरे पनि वास्तवमा कृषि नै सबैभन्दा ठुलो आधार रहेछ उत्पादनको। हामीले खाने घाँस, लगाउने कपास, बस्ने बास, होइन, यी सबै कुरा माटोबाट आएको हुन्छ र त्यो माटो छुने कृत्य, माटोसँग खेल्ने कामलाई नै कृषि भन्नुपर्दो रहेछ भन्ने मैले चाहिँ बुझेको छु। र यहाँ मैले आउँदै गर्दा पनि अघि थुप्रै खेत बारीहरू रहेछ तपाईँहरूको छेउछाउमा, होइन, यहाँनिर तपाईँहरूले चाहिँ उत्पादन गरिराख्नु भएको छ। म आफै पनि आफूलाई किसान भन्न ठान्छु, किसान भन्न म रुचाउँछु, होइन। एउटा नगर प्रमुख के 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 भनिन्नुभन्दा किसान हुँ म, है, माटोसँग खेल्ने मान्छे हुँ। त्यसले गर्दाखेरि तपाईँहरूले जुन अहिले श्रमदान गरिराख्नु भएको छ त्यसप्रति म अत्यन्तै धेरै चाहिँ नि अत्यन्तै धेरै म सम्मान व्यक्त गर्दछु। र यहाँका श्रमदाताहरूलाई पनि मेरो तर्फबाट धेरै धेरै सम्मान छ, धन्यवाद पनि दिन चाहन्छु। हाम्रो पालिका फरक भएर केही भएन, होइन, तपाईँहरू बराहको म धरानको भनेर के पनि भयो, केही ठुलो कुरो भएन। देश हाम्रो एउटै हो, हाम्रो सबै कुरा मिल्छ। त्यसले गर्दाखेरि हामीले यो श्रमको संस्कृतिलाई देशैभर फैलाउनुपर्छ र यहाँहरूले घरिघरि आएर धरानमा सघाउनुहुन्छ, होइन, र यहाँहरूले हामीलाई सघाएर तपाईँहरूको सहयोगले हाम्रो धरान बन्नुपर्छ भन्ने मान्यता म राख्दिनँ, है। तपाईँहरूले आफ्नो यहाँको बनाउने हो, हामीले उता बनाउने हो र सबै ठाउँ हामी जहाँ जहाँ छौँ, सहरमा छौँ, गाउँमा छौँ, होइन, पूर्वमा छौँ, के अरे पश्चिममा छौँ, जहाँ भए पनि हामीले चाहिँ श्रम गरौँ भन्छु म चाहिँ। यो किन पनि श्रमदानमा मैले चाहिँ ध्यान दिएको धेरै दिएँ भन्दाखेरि चाहिँ हामीसँग बजेट अलिक अत्यन्तै थोरै हुँदो रहेछ कि। र बजेट भनेको चाहिँ के रहेछ भन्दा म बारम्बार भनि पनि रहन्छु, यहाँले सुन्नु भएको पनि होला, दोहोऱ्याउन चाहन्छु। बजेट भनेको पैसा होइन, बजेट भनेको चाहिँ योजना हो। म यति लाख उठाउँछु र यति काम गर्छु त्यो पैसाले भन्ने यो आर्थिक योजना हामी जुन बनाउँछौँ त्यो चाहिँ बजेट हो। बजेट भन्ने बित्तिकै चाहिँ ब्याङ्कमा राखेको बोराको बोरा पैसा रहेछ, ब्याङ्क ब्यालेन्स रहेछ भन्ने कुरा बुझ्नु हुँदैन, है। अब बराह क्षेत्रको बजेट छ, बजेट भन्नुको मतलब चाहिँ म यति चाहिँ यहाँबाट के अरे उठाउँछु, यति कर उठाउँछु र यो यो विकास गर्छु भन्ने योजना हो क्या। त्यो लिने र दिने योजनालाई चाहिँ बजेट भन्छ। तर हाम्रो आर्थिक मन्दीको कारणले, होइन, हाम्रो तपाईँको प्रति व्यक्ति आय एकदम न्यून भएको कारणले, व्यवसाय एकदम धराशयी भएको कारणले, विभिन्न कुराहरू छन् त, अर्थतन्त्र त त्यत्तिकै आफू मात्रै एकाङ्की हुँदैन क्या, होइन। युक्रेनमा भइराखेको लडाइँ, प्यालेस्टाइनमा भइराखेको लडाइँ, यस्ता कुराहरूले पनि हाम्रो चाहिँ नि तपाईँको विश्व अर्थतन्त्रलाई प्रभाव पारेको हुन्छ। जसो विभिन्न कारणले गर्दाखेरि हाम्रो मन्दी छ। मन्दी भएको कारणले गर्दा चाहिँ 1 करोड बजेट बनाउँछु, 1 करोड कर उठाउँछु भन्ने ठाउँमा चाहिँ भोलि भरे गएर 50 लाख पनि नउठ्न सक्छ। त्यसो हुँदाखेरि चाहिँ बजेट थोरै भएको कारणले हाम्रो आवश्यकता त फेरि थोरै छ है, होइन। हाम्रो बजेट चाहिँ थोरै, पैसा चाहिँ थोरै, तर आवश्यकता धेरै भएको कारणले त्यो आवश्यकता परिपूर्ति गर्नको लागि हाम्रो स्तरबाट, जनस्तरबाट हामीले नै काम किन नगर्ने भन्ने एउटा चेतनालाई चाहिँ श्रमदान भन्छ। र त्यो श्रमदान चाहिँ धरानमा हामीले थुप्रै गरेका छौँ र धरानमा त हामीले थुप्रै कामहरू गरिसकेका छौँ है। ट्याङ्कीहरू खोलै पछि बनाउनेदेखि लिएर दुनियाँभरको गरिरहेको छौँ। अहिले भर्खर एउटा नानीले अघि भर्खर एउटा गीत पनि, होइन, मेरो पीडालाई चाहिँ उहाँले गीत बनाउनु भएको रहेछ। कोका खोलाबाट पनि पानी ल्यायौँ, होइन, यहाँहरूकै भूभागबाट पनि हामी जानुपर्ने स्थिति पनि भयो। विभिन्न त्यो उ गरेर गरियो। ती सबै कुरा चाहिँ हामीले श्रमदानबाट गर्दैछौँ। र अहिले सुम्निमा र पारुहाङ भन्ने जुन तपाईँको हाम्रो राष्ट्रिय विभूति पनि भन्न रुचाउँछु म, है, किराँती सभ्यताको आस्था पनि भन्न रुचाउँछु। सुम्निमा र पारुहाङको प्रतिमा पनि हामी श्रमदानबाट नै बनाउँदैछौँ र खुसी लाग्छ मलाई, विश्वास गर्नुहुन्छ पब्लिकले, अहिले हामीले चाहिँ त्यसको लागि आर्थिक सहयोगहरू जुटाउँदैछौँ। 2 करोडको प्लसमा पैसा आइसकेको छ, अझै आउने क्रम जारी छ। त्यो अर्थमा चाहिँ आफूलाई अलिकति विश्वास पनि गर्नु हुँदो रहेछ र उहाँहरूले विश्वास गर्दाखेरि म आफूलाई भाग्यमानी सम्झन्छु। र त्यो पनि हामीले के गर्दैछौँ भन्दाखेरि श्रमदानबाट नै गर्दैछौँ। यसरी श्रमदानबाट थुप्रै कुरा गर्न सकिँदो रहेछ। धरानमा हामीले पार्कहरू बनाउँदैछौँ। त्यो देख्दाखेरि चाहिँ त्यो श्रमदान, जुन श्रमदान हामीले त्यहाँ गरिरहेछौँ, तपाईँहरूले पनि यहाँ गर्दाखेरि पक्कै पनि विकासमा होइन थप केही आयाम तपाईँहरूले थप्न सक्नुहुन्छ भन्ने हो। र म प्रेरणा दिन चाहन्छु, श्रमदान जहिल्यै पनि गरिरहनुहोला। सफलता भन्ने कुरा चाहिँ धैर्यता र निरन्तरताको योग रहेछ। हामी धैर्य छौँ र निरन्तर छौँ भने पक्कै पनि सफल बन्छौँ। तर हामी अधैर्य छौँ, कतिखेर पो भइहाल्छ, ए हुँदैन होला भन्ने खालको, अनि आज बेसरी गर्यो भोलिदेखि सुत्यो होइन, अनि त्यसरी चाहिँ नि निरन्तरता दिएन भने पनि हामी चाहिँ नि सफल बन्न सक्दैनौँ जस्तो मलाई चाहिँ लाग्छ। त्यसले गर्दाखेरि यहाँहरू निरन्तर लागिराख्नु होला, म त्यो भन्न चाहन्छु। र अब यहाँ थुप्रै कुराहरू त राख्नु मन लागेको छ, तर आवश्यक छ जस्तो लाग्दैन। सबैले हामीले कुरा नबुझ्ने मान्छे अहिलेको जमानामा कोही पनि हुनुहुन्न, हामी छैनौँ। अघि भर्खर आउँदै थियो कुरा, यहाँदेखि उताको त्यो जङ्गलको बाटो पिच गर्ने भन्ने, त्यसमा चाहिँ दुई चारवटा बिचमा रुख आयो भन्ने कुराहरूले गर्दा मैले त्यहाँ आउँदै गर्दा पनि सम्झना आएर ठेकदारलाई फोन गर्दै थिएँ। यो चाहिँ के रहेछ भने हाम्रो देशमा चाहिँ ठेकदारहरू चाहिँ मन्त्रीभन्दा पनि ठुलो हुँदो रहेछ है, मन्त्रीहरूभन्दा पनि ठुलो हुँदो रहेछन् ठेकदार चाहिँ। त्यो हुनुको कारण चाहिँ के पनि रहेछ भन्दाखेरि सरकारले पनि जे पाए त्यही बजेट बनाएर पनि रहेछ। अब कतिपय ठाउँमा चाहिँ ठेकदारले गरेको काम गरेको एक वर्ष भइसक्दा पनि उसले भुक्तानी नपाएर पनि नगरेको रहेछ, त्यो पनि देखियो, त्यो पनि देखियो। अर्को कुरा चाहिँ ठेक्का भन्ने बित्तिकै चाहिँ जसले सबैभन्दा थोरैमा गर्छु भन्छ उसले पाउनुपर्ने होइन, जुन नियम छ, त्यसले गर्दाखेरि पनि उसले एकदमै बिलोमा तल है 100 रुपियाँमा पाउने सामानलाई म 30 रुपियाँमा दिन्छु भनेर उसले ठेक्का पाइसकेपछि चाहिँ त्यसको गुणस्तर पनि नहुने, यो खालको कुराहरू पनि रहेछ। त्यसले गर्दाखेरि नियमनकारी निकायहरूलाई मैले भनिराखेको छु बारम्बार, त्यो पनि ताकेता हामी गर्छौँ नै। र अर्को कुरा बीपी अस्पतालको कुरा आएको छ होइन, बीपी अस्पताल सुधार गर्नुपर्छ भन्ने मेरो एजेन्डाहरू पहिला मैले चुनाव लड्दाखेरि चाहिँ खानेपानी थियो, बीपी अस्पताल थियो होइन, यस्तै कुराहरू थिए क्या है। र बीपी अस्पतालमा आशातीत सुधारहरू ल्याउनुपर्छ, त्यसका लागि हामी सचेत छौँ। तर त्यो चाहिँ के भइदिएको छ अहिले एउटा अलिकति बाध्यता भन्दाखेरि चाहिँ त्यो बीपी अस्पताल चाहिँ के भयो, यसको कि त्यसको त, यसको त छ,
यसको चाहिँ सक्यो होला।
ठिक छ। र त्यो बीपी अस्पतालको हकमा बोल्नु पर्दा चाहिँ त्यो बीपी अस्पताल चाहिँ स्वास्थ्य मन्त्रालय अन्तर्गतको छ। त्यसले गर्दाखेरि त्यहाँको प्रशासनिक होइन कुराहरूमा चाहिँ हामीले ठाडै हस्तक्षेप गर्नु नमिल्ने भएको कारणले त्यो भूगोल चाहिँ हाम्रो भूगोलभित्र छ, धरानमा छ। तर त्यसको सम्पूर्ण तपाईँको चाहिँ नि जवाफदेहिता, त्यसको चाहिँ नि ऊ चाहिँ माथि मन्त्रालयतर्फ रहने भएकोले मैले बारम्बार भनि चाहिँ रहन्छु। तर पनि मैले भने जस्तो आशा त्यहाँनिर चाहिँ नि मैले हस्तक्षेपकारी भूमिका खेल्न सकेको छैन। तर पनि सल्लाह सुझावहरू दिइराखेको छु। साह्रै नभएर अस्ति एउटा ताला लगाइदिएको, दुईवटा मुद्दा आयो, धाउँदैछु। अनि आन्दोलन गरुन्जेल चाहिँ बरु सजिलो हुँदो रहेछ कि आन्दोलन गरुन्जेल चाहिँ। अब पहिला म के अरे अभियन्ता आन्दोलनकारी हुँदाखेरि चाहिँ मलाई सजिलो पनि थियो, कहिलेकाहीँ पुलिसले पक्रिन्थ्यो, यसो ऊ हुन्थ्यो, निस्किन्थेँ, गर्थेँ होइन। तर अहिले चाहिँ के भइदियो भन्दाखेरि नियम कानुन मान्छु भनेर शपथ ग्रहण गरेर कुर्सीमा बसेको छ है, अब मै कराई हिँड्नु पनि नमिल्ने। अनि अहिले चाहिँ पहिला चाहिँ प्रहरी आएर पक्रेर लगिहाल्थ्यो मलाई, अहिले चाहिँ त्यो चाहिँ हुँदैन है, मुद्दा चाहिँ आइहाल्छ। अनि कहिले अख्तियारले यति लामो सोध्छ, कहिले उता होइन उच्च अदालत हुँदै मुद्दा आउँछन्, त्यसको उत्तरहरू दिँदा दिँदा हैरान त भएको छैन म, हैरान त के हुन्थ्यो र, दिइराखेको छु। र त्यो यो बीपी अस्पताल सुधार होस् भन्न खातिर पनि अहिले दुईटा मुद्दा धाइराखेको अवस्था छ। तैपनि कराउन छोडेका छैनौँ, सुव्यवस्थित होस् भन्ने हो र त्यसका लागि हामी पहल गर्छौँ नै। र बराह क्षेत्र र धरान उपमहानगरपालिका, धरान र बराह क्षेत्र हाम्रो चाहिँ नि अनन्याश्रित सम्बन्ध भएको दुईटा पालिका हो। अहिले भर्खरै पनि अब यो कुम्भ मेलाको तयारी गर्नुपर्ने भन्ने कुराहरू छ, बाटोतिर खाल्डाहरू भएकोतिर यसो हामीले पनि गर्दैछौँ र सधैँभरि सहकार्य गरेर अगाडि बढ्न पाऊँ त्यही भन्छु। र विशेष गरी चाहिँ मैले यहाँ आज आउनुको कारण चाहिँ यहाँहरूले श्रमदान गर्नुभएको एक वर्ष भयो। सधैँभरि श्रमदान गरिरहनु होला। श्रम भनेकै तपाईँको चाहिँ सबथोक हो र त्यसलाई दान गर्नुहुने श्रमदाताहरूलाई मेरो तर्फबाट भुरी भुरी धन्यवाद छ, हृदयभरि सम्मान छ। हामी यो अलिकति हामी सधैँभरि व्यस्त हुन्छौँ, त्यो व्यस्त समयबाट पनि होइन हामीले चाहिँ नि यो होइन त्यो होला, यो होइन त्यो होला हो, त्यो चाहिँ अलिक यता ल्याउनु न त, त्यो चाहिँ हो कि हेलो हो कि के हो। समय सबैको महत्त्वपूर्ण छ, त्यो महत्त्वपूर्ण समय निकालेर यहाँहरूले देशको लागि श्रम गर्नु हुँदै गरेको अवस्था हो। म चाहिँ खालि भन्ने गर्छु कि यो श्रमदाता भनेको चाहिँ सैनिकभन्दा पनि माथिको देख्छु म चाहिँ होइन। सैनिकले पनि एक खालको लाभ उसले के अरे प्राप्त गर्छ, तलब भत्ता हुन्छ उसको कमसेकम। तर श्रमदाताको केही पनि हुँदैन होइन, उसले केही पनि पाउँदैन र पनि देशको लागि दिन चाहन्छ, उसले सकेको श्रम गर्छ, सकेको सहयोग गर्छ। त्यसले गर्दाखेरि श्रमदाता र श्रमदान, श्रम भन्ने कुरा यी शब्दहरू भन्ने बित्तिकै चाहिँ म अत्यन्तै धेरै तपाईँको चाहिँ नि संवेदनशील बन्छु। र नेपालमा एक खालको हामीले परिवर्तन साँच्चै नै चाहन्छौँ भने सामूहिक रूपमा हामीले श्रम गर्नु नै पर्छ है। यो श्रमले चाहिँ के गर्दछ भने तिनवटा फाइदा हुँदो रहेछ। एउटा कुरा चाहिँ स्वास्थ्य बन्दो रहेछ होइन। श्रम गर्ने मान्छे र श्रम नगर्ने मान्छेमा धेरै फरक पर्दो रहेछ, शारीरिक रूपमा तन्दुरुस्ती पनि श्रमले स्वास्थ्य बन्दो रहेछ। अर्को कुरा श्रमले विकास हुँदो रहेछ श्रमदानले। अर्को कुरा चाहिँ श्रमले समाज बन्दो रहेछ है। श्रम गऱ्यौँ भने चाहिँ समाज बन्दो रहेछ क्या, सबै मिलेर हामी सँगै काम गर्छौँ होइन। त्यसो हुँदाखेरि चाहिँ के हो त भन्दाखेरि हामी बिचको अन्तर्घुलन र एउटा चिनजानको क्रम पनि बढ्दो रहेछ। त्यसले गर्दा तिनवटा फाइदा मैले चाहिँ देखेँ, स्वास्थ्य, विकास र समाज। यो तिनवटा कुरालाई बनाइराख्न अथवा त्यसलाई अझ मजबुती दिलाउनका लागि चाहिँ हामीले श्रमदान गर्नुपर्छ र यहाँहरूले पनि अझै व्यापक रूपमा यसलाई फैलाउन सक्नुहोस्। हामी पनि यहाँहरूलाई समर्थन गरिराखेकै छौँ। हाम्रो आफ्नो ठाउँमा श्रम पनि भइराखेको छ। र मैले एउटा वचन के दिएको छु भने अस्ति बराह क्षेत्र त्यहाँनिर मन्दिरको व्यवस्थापन समिति हुनुहुन्छ सायद उहाँहरूलाई चाहिँ मैले के वचन दिएको छु भने त्यहाँ त्यो गुप्त बराह क्षेत्र होइन को मन्दिर आसपासमा उहाँहरूले केही कुरा निर्माण गर्दै हुनुहुँदो रहेछ र त्यो बनाउनका लागि चाहिँ म श्रमदानमा आउँछु भनेको छु। त्यतिखेर म सूर्यजीलाई फोन गर्छु होइन, र हामी यहाँबाट चाहिँ नि होइन उताबाट पनि हामी एक दुई गाडी त आउँछौँ र यहाँबाट पनि एक गाडी जस्तो चाहिँ हामी गएर त्यो गुप्त बराह मन्दिरको लागि त्यो स्टेप्स बनाउने के के कामहरू भइराखेको अवस्था रहेछ, त्यहाँ गएर हामीले सामूहिक रूपमा धरान र होइन बराह क्षेत्रको टिम मिलेर श्रमदान गर्नेछौँ। त्यो पनि हामीले गरौँ। र धेरै कुराहरू छन् जुन हामीले चाहिँ नि इन कमन होइन साझा रूपमा चाहिँ गर्नुपर्ने धेरै कुराहरू छन्, त्यसमा हामी सदैव जोडिएर जानेछौँ। हाम्रा बराह क्षेत्र नगरपालिकाका मेयर साहब सँग पनि होइन त्यो श्रमदानमा चाहिँ अझै भेट्न पाएँ, म उहाँलाई पनि फोन गर्छु। त्यो गुप्त बराहको उसमा होइन जाँदाखेरि चाहिँ हामी सबै मिलेर श्रम गरौँ देशलाई। म त के भन्छु भने घरिघरि महाकालीमा सीमा मिचिँदा मेचीको ढुङ्गा पास गर्दै पर्खा लगाउँ भन्छु क्या होइन, त्यो खालको भावना मलाई चाहिँ जागृत हुन्छ।
मेचीदेखि पास गर्दै गर्दै जाने महाकालीमा पर्खाल लाउनुलाई मेचीको ढुङ्गा होइन, सिमाना मेची हो भने नि होइन, त्यो गर्न सक्नुपर्छ हामीले है। र हामीलाई चाहिँ कस्तो भन्दाखेरि अलिकति अब यहाँहरूलाई फेरि अन्यथा नलागोस्, मैले भन्न मन लागेको कुरा चाहिँ म चाहिँ फेरि भगाभग भनिहाल्ने मान्छे हो, त्यसले गर्दा धेरै ठाउँमा आलोचित पनि हुन्छु, यस्तो चाहिँ नभन्दा हुन्थ्यो जस्तो पनि भन्छन्। हामीलाई सबैभन्दा नम्बर एकमा चाहिँ पार्टीले फुटाउँछ है। यहाँ अहिले हामीले पार्टी हिसाब गर्ने भए को को के के पार्टीको हामी यदि छौँ भने हामी बिचमा कुरा मिल्दैन है। देश एउटै हो, हामी सबै हिँड्ने बाटो हो, हामी सबैले खाने पानी हो होइन, सबैले उपभोग गर्ने सेवा सुविधा हो। तर पार्टीको कुरा गर्ने बित्तिकै चाहिँ के हुन्छ भन्दा त्यहाँ हामी यताउता तितर बितर भइहाल्नुपर्ने हुन्छ। त्यसले गर्दाखेरि होइन पार्टीको विभाजन, अनि अर्को कुरा चाहिँ जातिको पनि विभाजन होइन, को कुन जातको हो त, जातिको कुरा पनि गर्नु थाल्यौँ भने हामी चाहिँ विभाजित हुँदो रहेछौँ। यस्ता कुराहरूदेखि चाहिँ हामी अलिकति माथि उठेर होइन देशका लागि हामी जुट्नुपर्छ भन्ने मलाई चाहिँ लाग्छ। र अन्त्यमा अब यो तपाईँहरूको समूह सचेत समूह भन्ने छ। सचेत भन्ने बित्तिकै चाहिँ सही र गलत छुट्याउन सक्ने अवस्थालाई चाहिँ सचेतनाको अवस्था भन्छु म चाहिँ, हुन त आफ्नो आफ्नो विश्लेषण हुन्छ। यो समूहले सही के हो र गलत के हो, अँध्यारो केलाई भन्छ र उज्यालो केलाई भन्छ, सेतो र कालो बिचको फरक छुट्याएर अगाडि बढोस्। व्यथिति र विकृतिको विरुद्धमा, भ्रष्टाचार, अन्याय, अत्याचार र गुन्डागर्दीको विरुद्धमा खुलेर विरोध गर्न पनि सकोस्। श्रम मात्रै गरेर पनि हुँदैन। म धरानमा पनि थुप्रैलाई भन्छु श्रम मात्रै गरौँ न भन्नुहुन्छ कति, श्रम मात्रै गर्ने त त्यो त मेसिन हो होइन, मेसिनले पनि श्रम गर्छ नि। ट्र्याक्टर जति हामी बोक्न सक्छौँ त ढुङ्गा सक्दैन, जेसिबी जति खन्न सक्छौँ त सक्दैन। तर ऊ चाहिँ किन सचेत होइन त भन्दा चाहिँ त्यो चाहिँ मेसिन हो। हामीलाई चाहिँ होइन बेला अर्कलेर सही र गलत के छ मूल्याङ्कन गरेर सहीको तर्फमा वकालत र गलतको विरुद्धमा आवाज उठाउन सक्ने गरीको संवेदनशील र सचेत प्राणी पनि बन्नुपर्छ भन्ने पनि मेरो चाहिँ सल्लाह छ। र यो समूहले आफ्नो नाम अनुसारको काम पनि गरोस् होइन। कहीँ कतै भ्रष्टाचार हुन्छ भने खरो तरिकाले आवाज पनि उठाउनुपर्छ। श्रम मात्रै गरेर बाटो मात्रै बनाएर ढुङ्गा मात्रै बोकेर पाइप मात्रै तानेर बिरुवा मात्रै रोपेर पनि हुँदैन होइन। त्यसले गर्दाखेरि त्यो पनि खबरदारी पनि गरोस् यो समूहले, म त्यो भन्न चाहन्छु है। र सही कुरा हुन्छ भने त्यसलाई समर्थन पनि गरोस्, त्यो पनि म भन्न चाहन्छु। र त्यो खालको चाहिँ नै काम यहाँहरूले गरेर अगाडि बढ्नुहोला। भन्नै त थुप्रै भन्नुपर्ने बात के अरे तपाईँको चाहिँ समय त धेरै चाहिन्छ होला, थुप्रै कुराहरू छन्, यति मात्रै भनौँ। र यति भन्दै यहाँहरू सबैजनालाई श्रम गर्नुहोला आफ्नो बराह क्षेत्रलाई होइन, तपाईँको प्रदेशकै देशकै नमुना पालिका बनाउनका लागि तपाईँहरूले पनि हाम्रो मेयर साहब जनप्रतिनिधिहरू होइन लाई सघाउनु होला र असल कार्य गर्दै जानुहोला। म त्यो भन्न चाहन्छु। यति भन्दै आजको यो स्वागत सम्मान सहितको कार्यक्रममा मेरो भनाइ यति राख्दछु। नमस्कार।
हेलो, धन्यवाद हाम्रो यस बरा क्षेत्र सचेत समूहलाई र हाम्रो श्रम पिताले यहाँ चेलालाई, हामी चेला हौँ, चेलालाई केही चिनो दिन आउनुभएको छ र उहाँले हस्तान्तरण गर्ने कार्यक्रमलाई म अगाडि बढाउन गइरहेको छु।
हामी हस्तान्तरण गर्छौँ। ल ल यो हाम्रो यो यसमा चाहिँ यो हाम्रो श्रमको टी-सर्ट हो। यसमा चाहिँ अगाडि देश सोच्न सकौँ, म देश बोल्न सकौँ, देशकै कर्म गर्न सकौँ, देशकै लागि मर्न सकौँ भन्ने यो मेरो एउटा गीत छ, त्यो छापिएको छ। भने पछाडि चाहिँ हाम्रो के अरे सूर्यजीले नै पढ्नु त यो। ल यहाँ पढ्नु त। यो चाहिँ हाम्रो टी-सर्ट हो।
म हुँ श्रमदाता, हेर्दिन म अरूको आश, बन्दिन म जिउँदो लास, सजाउँछु श्रमले परिवेश, बनाउँछु म आफ्नो देश। वाह, कति राम्रो छ।
ल यो हाम्रो सूर्यजीलाई होइन चिनो मेरो तर्फबाट। र यो यसैले बनाउने हो क्या देश चाहिँ। ल यो त्यसैले बनाउने है देश।
धन्यवाद। ताली खोइ त।
ल देश बनाउने मेसिन।
हाम्रा श्रम पिताले देश बनाउने मिसिन चेलालाई दिनुभएको छ। र अब यस कार्यक्रमलाई अन्तिम क्षणमा पुगिसकेका छौँ र यस बरा क्षेत्र सचेत समूहलाई भेट्न आउनुभएका हाम्रा पाहुना अथवा श्रमपिता अथवा मेयर साहेब हर्क साम्पाङज्यूले हामीलाई सुझाव सल्लाह राम्रो दिएर जानुभएको छ र यस कार्यक्रमलाई समापन गरिदिनु हुन यसै कार्यक्रमका अध्यक्ष श्री सूर्यबहादुर बस्नेत अथवा भुइँ कविज्यूलाई म हार्दिक अनुरोध गर्दै म यस कार्यक्रमबाट ओझेल पर्न चाहन्छु। म बरा क्षेत्र सचेत समूहको चन्द्रबहादुर बस्नेत। हवस् त, नमस्कार।
धन्यवाद उद्घोषक मित्र। मलाई हर्क साम्पाङ सर देख्ने बित्तिकै अहिले चाहिँ के याद आउँछ भने सुङ्नीमा पारुहाङको याद आउँछ। यी सुङ्नीमा पारुहाङ भनेको शिव पार्वती जस्तै, शिव पार्वती भनेको सुङ्नीमा पारुहाङ जस्तै पनि लाग्छ। अस्ति धरानमा साङ्गीतिक कार्यक्रम भयो, त्यहाँ यो मेरो मनको सानो बह त्यहाँ पोखौँ कि भनेको थियो। राष्ट्रिय कलाकार आउनुभएको थियो। हामी यहाँबाट बाइकमा गयौँ, जङ्गलको बाटो 10 बजे फर्किहाल्यौँ। मेयर साहब आज सुनाउँ कि जस्तो लाग्यो, अनुमति दिनुहुन्छ? ल, मैले सुनाउने अनुमति पाएँ। मेरो आँखा अलिक कमजोरी छ। धरानमाथि चिन्डे डाँडा हरियो हुँदैछ, धरानमाथि चिन्डे डाँडा हरियो हुँदैछ, सुङ्नीमा र पारुहाङको बास बन्दैछ, हर्क साम्पाङ मेयर साहबको अभियान चल्दैछ, सहयोग र श्रमदानको आगो बल्दैछ। पूर्व हेर्दा दन्तकाली बुढा सुब्बा पिण्डेश्वर, पश्चिम विष्णु पादुका पालनकर्ता परमेश्वर, उत्तर हरिया डाँडा काँडा दक्षिण धरान बजार, तीन कोस माथि चिन्डे डाँडा सबको परियो नजर। मूलवासीका माता पिता सुङ्नीमा र पारुहाङ, मूलवासीका माता पिता सुङ्नीमा र पारुहाङ, सबै जाति धर्महरूले सम्मान गर्ने प्यारो नाम, किराँत धर्म संस्कृतिलाई विश्व सामु चिनाम, किराँत धर्म संस्कृतिलाई विश्व सामु चिनाम, ऐतिहासिक धरान सहर बनाउनु छ तीर्थधाम। मेयर साहब, रामधुनी र इटहरी बरा क्षेत्र टाढैबाट, रामधुनी र इटहरी बरा क्षेत्र टाढैबाट उँभो हेर्दा छ्याङ्ग देखियोस् बिना चस्मा प्रष्ट साथ। लाखौँ वर्ष टिक्ने खालको बनोस् विशाल प्रतिमा, नेपाली जन सबै मिली बनाऊ द्रुत गतिमा। मेयर साहबको अभियानलाई अग्रिम शुभकामना, धन्यवाद। यति भन्दै आजको यो कार्यक्रम समापन भएको घोषणा गर्न चाहन्छु। धन्यवाद सम्पूर्णमा।